छ। अनि हामी त मामा छ। एकदम खेले त।
यता यता बोल न नि, यता यता बट्टे गोर्खा चटनी विङ्स। वाउ, मामा भन न, कस्तो तिमी चाहिँ कहाँ छौ हौ? तर महँगोको ल्याइदिएछ भनेर दाम भन्यो भन्थ्यो होला यहाँ भ्लगमा। हामीले ल्याइदिएको गिफ्ट हेरेको अरे। हामीले त्यसको सेट ल्याइदिएको खै दामी बनाएको छ त है। ओए, यहाँ पर्स यस्तो छ कि यो चाहिँ सबै सेट छ क्या, चिनी राख्ने, दुध राख्ने, चिया राख्ने। पकाइछ रहेछ, पकाएको छुइनँ, छिटो आऊ छिटो आऊ भनेर ढाँटेको रहेछ गाइस। वा, ओ my God, कस्तो दामी हौ। दिन त कहाँ गयो? साँच्चीकै हो, गायब भयो क्या हो। ए आयो गोर्खाली, जस्ट स्टार्ट भएकै छैन प्रोग्राम। फस्यो हौ। तिमी यही छौ भने मलाई माया गर। प्राइस पनि भनौँ कि कतिको भनेर। हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज तपाईँहरूसँग आइसकेको छु नयाँ भ्लग लिएर। अब चाहिँ म आज चाहिँ म 3 दिन भयो लगातार कन्टिन्यू भ्लग बनाइरहेको छु। अनि अस्ति त राति नै भ्लग एडिट गरेँ गएँ होइन, 2:30 बजीसम्म बसेर, मतलब 2:30 बजीसम्म भ्लग एडिट गरेर अपलोड गरेर पोस्ट मात्रै गर्नु बाँकी थियो। हिजो बनाएको भ्लग चाहिँ मैले एडिटै गरेको छुइनँ नि त, डेली लगाऊँ भनेको त अब म लाउने प्रयास गर्छु। त्यही हो गाइस। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ भनिदिनु होला, अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि एकछिनमा भेट्छु ल। अनि भिडियो पनि स्टार्ट गरिरहेको। आज चाहिँ खासमा न्वारन छ, राजेश भाइले नानीको न्वारन गरिदिने अरे, न्वारनमा न्वारन गरिदिने जस्तो, अब सानो गेट टुगेदर जस्तो। अनि न्वारन पनि हो, अनि नाम पनि राखिदिने अरे आज, अनि बोलाउनु भएको छ। अनि त्यही भएर भ्लग पनि स्टार्ट गरिरहेको। अनि भोलि देखाउँछु के हुन्छ कसो हुन्छ। अहिले भ्लग स्टार्ट गर्नु बिर्सिन्छ भनेर अहिले गरिहालेको नि त। त्यो गाइस, त्यसमा भेट्छु ल, बाई बाई।
नयाँ भिडियो छ। अनि हामी त मामा छ। एकदम खेले त।
यता यता बोल न नि, यता यता बोल लु भन।
एकदम छ हामी त बास। नि यो मेरो मामा हो। अब एकदम हिँड्छु।
रक पेपर खेल्ने पहिला।
आफ्नो पेपर सिजर खेले त दिदु लान्छ।
ल
ल
लाइक सेयर कमेन्ट गरिदिनुहोस् भन।
लास्ट पेपर तुल्नु।
Like, share, comment and subscribe, subscribe, subscribe.
Like, share, comment and subscribe, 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 subscribe,
ल ल ल ल ल गरिदिनुहोस् गरिदिनुहोस् होइन न, गरिदिनुहोस्।
गरिदिनुहोस्, गरिदिनुहोस्।
ल हामी गेम खेल्नु। ओके ओके ओके, कस्तो गुड ब्याड बोय भयो न, गुड बोय हुन न। लु रक पेपर खेलौँ। तिमी किन चिक्लु भएको बाबा? तिमी किन चिक्लु भएको भन त गाइसालाई। कस्तो बुढो जस्तो देखेको नगर न। ल हामी गेम खेल्नु है। रक पेपर सिजर, यहाँ rock paper scissor, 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 rock paper scissor,
आखिरी आखिरी
paper scissor, rock paper scissor,
आखिरी त असली आखिरी त्यो आल्यो बाबा आयो गाइस देखो फेरि
rock paper scissor.
लो।
तिमीले यस्तो गरेको थियो है, झ्यालु खेल नि फेरि। Rock paper scissor.
या।
गाइस झ्यालु खेल्यो नि, म त रुन्छु है फेरि। छिटो न, छिटो न हौ। मैले मेरो छोरासँग यहाँ फोन माग्छ र यहाँ टाइम पास गरेको खेलेको मेरो छोरासँग नि है। लु छिटो लु, म्याम आउने बेला नुहाउनु भयो। लु के खेल्ने अब? उयो खेल्ने अहिले कस्तो हराउने
नै त्यो होइन।
खेलौँ न। ए दुलाइ त ल्याइदिनु न।
होइन, त्यो।
कुन चाहिँ?
अब अन्त
ल लु म ल तिमीलाई म गायब गराउँछु।
होइन, अन्त
तिमी चाहिँ एकछिन, तिमी यहाँ सुन त, तिमीलाई
पापड पापड पापड।
कस्तो पापर हौ।
अन्त दाल बुबा।
छिटो छिटो लु म गायब गराउँछु ल। अन्तरु मन्तरु मेरो गाइस, म चाहिँ अब मेरो छोरालाई गायब गराउन आँटेको छु, हेर्नु ल कसरी गायब हुन्छ। म तिमीलाई बोलाउँदाखेरि तिमी बोलेको बोलेको यहाँ आउन, यहाँ आउन तिमी चाहिँ तिमी छेउमै बस न, तिमीलाई देख्छ क्यामेरामा त। तिमी क्यामेरा भरे तिमीलाई मैले देखिनँ भने त क्यामेरा नहल्लाउ ल, नहल्लाउ है।
किन?
हँ?
किन?
अनि त्यो क्यामेरामा देख्दैन नि त। लु छिटो आऊ, अलिक नजिक आऊ। अन्तरु मन्तरु मेरो छोरालाई गायब अन्तरु। अब मेरो छोरा गायब हुन्छ, मैले देख नदेखु, मैले मेरो छोरा देख्दिनँ, अब हेर्छु ल। अब एस्टोन।
हजुर।
एस्टोन। आया, यो कसले मलाई आँखा घोच्यो? एस्टोन।
छोटा छोटा।
एस्टोन।
छोटा छोटा।
कहाँ छ मेरो छोरा?
छोटा।
खाट मुनि गयो। हजुर मामा भन न, कस्तो तिमी चाहिँ कहाँ छौ हौ?
हजुर मामा।
तिमी कहाँ छौ? मेरो छेउमै छौ?
यहाँ आधा छोटी छोटी हाल्नु।
को हो यो मलाई छुने?
आधा छोटी छोटी हाल्नु अनि अन्तर मन्तर।
गाइस, तपाईँले देख्नुभयो मेरो छोरालाई? मैले देखेको छुइनँ त। मेरो छोरा देख्नु भएन गाइस? एस्टोन, हजुर मामा भन देख्दा।
हजुर बाबा।
अलि ठुलो स्वरले।
अन्तर मन्तर।
हजुर मामा भन न। अनि तिमीलाई म ल्याउँछु यहाँ नजिक। हजुर मामा भन।
हजुर मामा। हजुर मामा।
तिमी यहीँ छौ भने मलाई माया गर। अर्कोपट्टि पनि गर। मलाई माया गरेको।
हो गयो। अब अन्तर मन्तर हाल्नु।
ल अब लास्ट एकताल हजुर मामा भन नि, म अन्तर मन्तर तिमीलाई।
हजुर मामा।
एस्टोन।
हजुर।
मेरो छोरा।
हजुर।
अन्तरु मन्तरु मेरो छोरालाई मैले देख अन्तरु। खै कहाँ छ मेरो छोरा? अब हेर्नु पर्यो। अब मेरो छोरा कहाँ छ? ला देख्दिनँ त। कहाँ गयो? साँच्चीकै गायब भयो क्या हो? ए, यता आउने रहेछ। तिमीलाई मैले देखिनँ नि एकछिन त बाबा, तिमीलाई डर लागेन?
डर लाग्यो।
हँ?
डर लाग्यो।
डर लाग्यो?
अँ।
त्यसरी नगर न बाबा, गुड बोय भयो तिमी बच्चा।
अब मेरो भयो। अन्तर मन्तर धीरे धीरे छु। अनि मम्मी tapi tapi देखिनु। फेरि यसो।
देख्यौ?
अँ, देखेँ।
तिम्रो मन्तर काम लागेन?
काम लागेन, काम लागेन।
त्यो गाइस, म चाहिँ मेरो छोरासँग टाइम पास गरेको, यहाँ खेल्दै बसेको मेरो छोरासँग, होइन? मेरो छोरा, मेरो छोरा।
फेरि फेरि।
के छ?
अन्तर मन्तर धीरे धीरे छु। tapi tapi देखिनु मम्मा। ल, हेर त।
म यहाँ छु त।
होइन त।
मलाई देख्नु भएन? भएन, तेरो मिस्टेक भयो क्या। यति साह्रो नगर न, कस्तो नराम्रो देखिरहेको छ तँलाई हेर्दा, चिन्ने त्यही माथि गर्दाखेरि। अलिक गुड बोय, ज्ञानी बोय भएर बस न बाबा, प्लिज। ज्ञानी बोय भएन न, भलाद्मी भएर। हात यस्तो गरेर भलाद्मी भएर बस। उता फर्केर पहिला सरी गाइस भन पहिला।
सरी गाइस, my video थियो। अनि मिलो मिलो भिडियो त बितालिए। अब
मामालाई भिडियो गर्नु दिँदैन, तिमी पनि त्यस्तो होइन, मलाई साथ, तिमी मलाई साथ दिँदैन होइन, ठिकै छ। तिमी मलाई कहिले साथ नदिने रहेछ। मामाको भिडियो बिगारिदियो होइन तिमीले? किन चाहिँ जे पाइ त्यही गरेको त? फेरि गर्यो। त्यो गाइस, अनि एकछिन भाइ मेरो छोरासँग गेम खेल्दै थिएँ नि त, अनि देखाइदिएको क्या तपाईँहरूलाई नि। बाई गर्दैन त। Bye bye guys, see you in the एकछिनमा भेटौँ ल भन न, भन न।
भेटौँ ल।
हस्। हस् भन न। सो गाइस, म चाहिँ एकैचोटि सोफाकोमा आइरहेको छु। यहाँ चाहिँ हाम्रो हिजो खाना खुवाएको थियौँ नि त, अनि यहाँ हेर्नु यत्रो उब्रिरहेछ भात, अचार, मासु, अनि यही खाने, यही खाने, अनि त्यो भनेर तताउनु, अब तताएर खाने। भोक लाग्यो क्या। ल बस त्यहाँ। म चाहिँ यहाँ तताउनु आँटेको, यसमा चाहिँ पानी हालेर तताउनु पऱ्यो, नुन नुन कडा भएछ। फोन बिना चाहिँ हुँदैन। हिजोकै डिनर यहाँ तिम्रो भाइको, यसोबाले चाहिँ के हेर्नु। सो गाइस, म चाहिँ अहिले भर्खर म चाहिँ अब प्रोग्राममा जान आँटेको, प्रोग्राममा जानुपर्ने अरे। अहिलेको अहिले मेसेज आयो नि त, 4:30 बजे मेसेज आएको, 5:30 बजे चाहिँ रेडी भएर बस्नु भनेर अहिले भर्खर मेसेज आयो। अनि म चाहिँ हतार रेडी भएर बसेँ। हल्का परेला पनि कोर्दै कस्तो खल्लो देख्यो नि त अनुहार। अनि परेला पनि हतार कोरेँ, जे पाइ त्यही कोरेर। अनि म चाहिँ हल्का रेडी भइसकेको छु होइन। अनि आज चाहिँ राज भाइले सघाउनु पनि बोलाउँदै हुन्थ्यो भरे आज त्यो न्वारानको पार्टी दिने भनेर। अब हाम्रो यस्तो भइगयो जानुपर्ने। अब आएर छिटो आएर पकाइदिनु भन्दै हुन्छ। अब आएर चाहिँ सघाउनु पर्ला कि बा शोभाले गर्छ कि अलिअलि। अब शोभाको पनि नानी छ, नानीसँग कसरी गर्छ अब हेरौँ। अब कतिखेर हुन्छ, 5:30 बजे, 5:30 बजे गाडी आउँछ भन्दैछ, 6 त बज्छ। अनि कति बजेको प्रोग्राम हो, कति बजे सकेर आउनु, अनि फेरि पकाउनु पर्ने होला त्यो गाइस। अनि म चाहिँ यहाँ रेडी भइसकेको छु। अनि अब जानुलाई त्यही हो, अहिले एकछिनमा भेट्छु ल, बाई बाई। अहिले कहिले तुफान रेडी भएको म चाहिँ मस्त सुतिरहेको थिएँ त्यो, बाई बाई। अहिले
चाहिँ हामी चाहिँ आइपुगिसक्यौँ। बल्ल गाडी आयो। 5:30 भनेर 6 बजे आयो गाडी। अहिलेदेखि वेट गरेको होइन। मेरो परेला हेर्नु न कस्तो लामो भइरहेछ परेला, कस्तो खल्लो देखेको छ। अनुहार पनि सुतेर उठेको जस्तो। अनि परेला चाहिँ कोर्दिएको अलिक उज्यालो आउँछ भनेर अनुहार।
त्यो गाइस।
कतिखेर आएर फेरि पकाउनु पर्ने होला है, कि पकाउँछ कि।
दामी बनाएको छ त है। ओए यहाँ पस्छु होला हौ म त। वाउ दामी। के हो यो? क्रिकेट हेर्ने जस्तो छ त है बसाइ त। कस्तो राम्रो बनाएको रहेछ हौ। दामी मुभी हल 10 तला है, तर यहाँ आएको थिइनँ रहेछु। 10 तला न 1000 ताल 100 ताल चाहिँ आयो होला मुभी हेर्नु। तर यो मुभी हलको यतापट्टि रहेछ त दामी। कस्तो राम्रो देखेको। आगो बलिरहेको छ हेर्नु न। बन्दुक पो रहेछ यी। ओ हेर्नु हेर त्यहाँ पर्दा झर्दैछ, त्यहाँ देखाउने रहेछ यहाँ। बिस्तारै झर्दैछ।
झर्दैछ नि।
खै के?
ऊ पर।
ए यहाँ झर्दै, यहाँ रहेछ, दुई ठाउँ पो रहेछ त। अनि यस त्यस्तो रहेछ। मुभी हल चाहिँ उतापट्टि हो। स्टार्ट भएकै छैन प्रोग्राम। पस्यो हौ छ्या। अबै जय हो। वाउ मजा आयो। यस्तै हेर्नु बोलाएको छु गाइजहरू।
जत्तिकै हेर्छ मेरो स्टोरी।
बल्ल अबै कति कालो देख्यो नि, बल्ल प्रोग्राम स्टार्ट भयो।
लाइट पो बाल्नु पर्यो।
के लेखेछ यहाँ पढ्नु है तपाईँहरू ल। देवी गाइस स्टार्ट भयो अब चाहिँ।
विनाश सर्वनाश से जन्मा है।
यस्तो चाहिँ किन देखाएको आर्मीको बारेमा म भोलि घर गएर बताउँछु ल, यो चाहिँ किन देखाएको भनेर।
हुआ तो मुंह तोड़ जवाब दिया जाएगा।
ओ वाह, ओ my God, कस्तो दामी हौ। वाह वाह, ओ यो चाहिँ लाइट एन्ड साउन्ड हो।
मैं वही पीपल हूँ जो इस स्मृतिका वॉर मेमोरियल के प्रांगण में सन 1894 से अडिग खड़ा है।
Oh my God.
स्थितियों तक विस्तृत है। हर भूभाग में इसके सैनिक सीमा सुरक्षा, आंतरिक स्थिरता और नागरिक सहायता तीनों दायित्व समान समर्पण से निभाते हैं। अत्यंत विषम परिस्थितियों में वार बन गई। उसके बाद 50 पैरा ब्रिगेड को मिला नया।
अब चाहिँ घर गएको।
गाइस घर पनि आइपुग्यो हेर्नु न। अनि यस्तो मजा आयो कि आज हेर्नु कसम, अल्छी लाग्दै गएको थिएँ तर रिग्रेट चाहिँ भएन। अल्छी लाग्दै गएको थिएँ नभए प्रायः जस्तो प्रोग्रामहरू चाहिँ म त म्युजिक बजाउँछ होला, एकछिन म्युजिक सुनाउने होला भनेर सुन्ने, अब त्यस्तै लागेको थियो नि त। अब म्युजिक उयो सो भनेर म्युजिक खै लाइटिङ म्युजिक सो भनेको थियो नि त। अनि त्यहाँ मलाई त्यही लाइटिङ म्युजिक देखाउने होला सोचेको थिएँ, तर यस्तो दामी मजाको, कस्तो दामी हो रुखमा लाइटहरू कस्तो कहिले देखेको थिइनँ त्यसो त, कस्तो मजाको हेर्नु, जस्ट मजा आयो। अनि आजको चाहिँ प्रोग्राम चाहिँ खासमा चाहिँ जो शहीदहरूको बारेमा थियो, जो अब फौजीमा शहीदहरू हुनुभएको नाममा त्यो ठाउँ थियो। अनि त्यो ठाउँमा चाहिँ अब शहीदहरूको बारेमा चाहिँ केही कुराहरू त्यस्तै प्रोग्रामहरू थियो। त्यही हो गाइस, अब एकछिनमा भेट्छु ल, बाई बाई। जस्ट मजा आयो, घरिघरि त रुनु पनि आयो मलाई त त्यो हेरेर। अब हुन्छ नि, अब एउटा के भन्नु, अब के होइन बुझिहाल्नु मलाई। Bye bye. So guys अब चाहिँ म त्यहाँ भाइकोमा सघाउनु जान आँटेको। अब पकाउने मान्छे नै हामी थियौँ। अब यतिखेर आज फेरि एक्कासी प्रोग्राम भएर चाहिँ अनि ढिलो भयो होइन। अनि अब अन्त दिदी र मै हो पकाउने। अब शोभा अनि सन्जा दिदीहरू, नानीको आमा, नानी छ, नानीसँग सक्दैन, अनि त्यही भएर चाहिँ केही गरेकै छैन, छिटो आउनु भन्दैछ। अनि अब चाहिँ अन्त दिदी म जाँदैछु। म त भर्खर लुगा फेरेको, लुगा फेर्ने चाहिँ जान आँटेको। अब पकाउनु पनि 8 बजिसक्यो, कहिले पकाएर खानुपर्ने। त्यो गाइस एकछिनमा भेट्छु ल। अनि के के हुन्छ, के के पकाउँछु देखाउँछु अहिले। बाई बाई, एकछिनमा भेट्छु। अब हामी यहाँ भान्से नै यहाँ भएको, भान्से नै यहाँ छु। 8 बजिसक्यो, कहिले पकाएर खानुपर्ने। यिनीहरू जिस्किएको रहेछ हामीसँग।
तपाईँको पकाउँछु भन्दै थियो, अब तपाईँले जुरेको रहेछ र अन्त।
के गर्छ भनेर। ल मै पकाउँछु नि त सुँगुरको मासु।
अनि ऊ बहिनीले बनाउनु भयो नि त त्यो भएर।
भुँडी कराउनु पो थाल्यो। यहाँ पकाइसकेको रहेछ, पकाएको छुइनँ, छिटो आऊ छिटो आऊ भनेर ढाँटेको रहेछ गाइजहरू यिनीहरूले। हामी चाहिँ स्पिड आएको कुद्दै होइन अन्त नि।
होइन, यो पाएको भने त एकछिन खाँदै गर्दा हुन्छ नि त।
खै हेरौँ त। गाइस म चाहिँ सुँगुरको मासु पकाउन आँटेको। यहाँ अन्धा दिदी चाहिँ सुँगुरको मासु खाँदैन, कुखुराको मासु। अनि के भन्नु मैले बिर्स्यौ। त्यही हो, भर्खर मेरो बुढाले फोन गरेको थियो, भिडियो कलमा बोल्दै थिएँ, त्यहाँदेखि अघि भिडियो गर्नु पऱ्यो भनेको थिएँ, बुढासँग बोल्दै थिएँ भिडियो गर्नु पाइनँ। त्यो गाइस सुँगुर मासु पकाउन आँटेको भनेको म नदेखाउने पुरा खानु मन लागिरहेछ भने त बिचरा माथि गएर झन् बिपी हाई भएछ नि त। त्यो हो गाइस, त्यति भेट्छु ल। के तपाईँ चाहिँ कहाँबाट आएको? पल्लोपट्टि पाक्दैछ। यहाँ चाहिँ नानीहरूलाई लेग पिस, यहाँ सुँगुर मासु म पकाउँदैछु। यहाँ पुलाउको लागि रेडी हुँदैछ। यहाँ सलाद काट्ने पुलाउ अलिकता लास्टमा काम चाहिँ सकिँदैन, त्यहाँ पुलाउ नकाट भन्दै कि बनाउँछु भनेर। यहाँ अन्धा दिदीको मासु, सुँगुर खाँदैन, पलाउ पनि पुगिसकेको छ। अब चाहिँ हाम्रो रेडी हुँदैछ। ओ गाइस, यहाँ चाहिँ मैले मासु पकाइसकेँ। यहाँ खाना, यहाँ गोर्खा चटनी होइन, यहाँ चटपटे बनाउँदैछौँ, चटपटेवाली सुत्केरी यहाँ छ। ए अनबक्सिङ गरिहालेको, लु गर्नु, हेर्नु हेर्नु लु।
हतार भयो नि त नि मलाई।
हामीले ल्याइदिएको गिफ्ट हेरेको अरे, हामीले त्यसको सेट ल्याइदिएको, खै कता छ, यहीँ देखाइदिनु पर्यो।
हेरिसकेँ मैले, दामी दामी ल्याइदिनु भएछ।
खै यो चाल्नु त, यो कार्टुन भर्खर सिटी लगाएको हो सब।
तर यस्तो
यो चाहिँ यस्तै सेट छ, तर यसमा चाहिँ सबै यो लेखेको छ, के अरे गोर्खाली चियाको।
हाम्रो गोर्खाली चिया।
अब यसमै पछि हामी आउँदा चिया पकाएर दिनु ल। यस्तो क्या सबै यस्तोको सेट छ।
अब बिहारहरूको कप ल्याइदिनु भने बिहार खाँदैन, क्रिस्चियनको घरमा चिया ल्याइदिएको।
यो चाहिँ सबै यस्तै सेट छ। यो गिलास, यो कितली, यो यस्तो सेम चाहिँ छैन, तर सेम चाहिँ छैन। अहिले एकछिनमा देखाउँछु ल, एउटा एउटा गरेर, मैले देखाउँदिनँ, तपाईँहरूलाई देखाउँछु मैले एकछिनमा। ओके, नानी चाहिँ मस्त सुतिरहेछ यहाँ। नानीको भाग ल्याइदिएको अरे आमा बाउलाई भयो ल, घरमा सजाउनु पछि बनाएर,
काम लाग्ने ल्याइदिनु भयो।
किनभने अब नानीलाई त लुगा ल्याइदियो भने सानो भइहाल्छ।
खोइ म हेरौँ न नि।
हेर्नु अरे,
ए मैले दिएको थिएँ नाना यो त अघि प्याक गर्दै थियो नानाले, म त उता नेपाल नानाले गएर
सोच्नु भएन कि हाम्रो लागि हो भनेर।
म त
तपाईँहरूको लागि ल्याइदिएको।
नानाले त्यो उयो गर्दै थिएँ, ए कहिले किनेको?
हिजो अस्ति नै ल्याइदिएको यो हामीले, सिर्फ घरमा नआएको मात्रै हो। प्राइस पनि भनौँ कि कतिको भनेर हेर्दा यसो कति महँगो पर्दैन यो चिया ल्याएको।
ओन्ली कति?
24 24 ओन्ली 24।
कतिको महँगो है यिनीहरू।
तर महँगोको ल्याइदिएछ भनेर दाम भन्यो भन्दै होला यहाँ भ्लगमा शोभाले भनेको है। छ्या, तर गिफ्ट ल्याउँदा कसरी दाम भन्ने, तर यहाँ पनि ल्याएको छ अरे क्या, यसो आँखा झिम्काएर भनिदिनु अरे। के होइन तपाईँहरू होइन, मैले किन भन्नु खोजेको भने चाहिँ नि यो होइन यो जिआरको हो कि, अनि तपाईँहरूलाई पनि इच्छुक होला नि त कति पर्यो भनेर।
होइन, यस्तो महँगै पर्छ क्या। हड्डीको नि हो नि त।
यो जिआरको हो नि त, यस्तो
होइन नि, यसको प्राइस त खास त उयो हो 2650 हो।
खोल्नु त, यो निकाल्नु त, यो बिर्को निकाल, बिर्को के भन्नु त
मैले रोएर रोएर डिस्काउन्ट गर्नु टुप्पा निकाल्नु न, टुप्पा।
कस्तो दामी छ होइन, यो झर्छ भनेर मैले अब यस्तो छ कि यो चाहिँ सबै सेट छ क्या, चिनी राख्ने, दुध राख्ने, चिया राख्ने, अनि प्लेट छ, अनि कप छ, सबै सेट छ।
प्लेट
अनि यसलाई चाहिँ अलिक महँगै पर्छ यस्तो जिया ल्याएको। सिर्फ यो खुकुरीको साइन भएको सबै महँगो पर्छ यहाँ सेन्टर अरे यो लखनऊमा चाहिँ, यो लखनऊको सेन्टरमा।
यो ब्रान्ड हो नि त, ब्रान्ड नगर। यो राख्ने, आन्टीहरूको राख्ने।
नगर भए प्लिज नगर, यहीँ प्याक गरेर लान्छ पछि।
यो हाम्रो ग्लास बाहेक अरू केही थिएन।
ए लु, राम्रो लाग्यो, खुसी चित्त बुझ्यो अरे।
एकदम।
ल ल ल बाई। चटपटेवाली बोल्नु त कस्तो दामी ह्यान्ड राम्री देख्यो। के भन्दैछ हौ, हामीले सबै खानेर लगभग। ए म विङ्स देखाउँछु भन्दा भन्दै त्यहाँ गिफ्ट देखाउनु पो पुगेछु हौ। ए त छैन होला विङ्स। यताको रुममा चाहिँ दाजुभाइहरू खाँदै हुन्छ, उतापट्टि सजना दिदीको घरमा चाहिँ दाजुभाइ खाँदै हुन्छ, हामी चाहिँ यहाँ खाने, केटीहरू चाहिँ यहाँ खाने। ल गाइस, सो गाइस अब चाहिँ हामी खाना आँटेको। यहाँ चटपटे, गोर्खा चटनी, विङ्स, काँक्रा। अब चाहिँ खाना आँटेको। यहाँ चाहिँ मेरो लागि छ सुगर फ्री कोक। आज ट्राई गर्नु पऱ्यो कस्तो हुँदो रहेछ, खानु पऱ्यो। ल
यो पनि है सुगर फ्रीलाई यहाँ हेर अनुमा।
Don't disturb me. के दिनु? विङ्स
ओइ हामीलाई उयो छैन, कोक पनि
त्यो
लौ तिमीलाई छोरामा तिमी बाबासँग लाउन नि।
गम्मे चटपटे।
बेबी नाइ मेरो
सुत्केरीलाई त खानु मन छैन बिचरा।
यहाँ बस बस।
के गर्नु भाइ?
नचल न।
ए न्यु पर बस त, भित्तामा बस त तिमी, उता रुई सको
बन्टी रुई हौ भाइ, उता जा उठ।
पर बस न। ओइ हाम्रोलाई हो।
के लाउँछ गाइस, म एकछिन म भ्लग गर्दिनँ ल, म नानीलाई फोन दिनु पऱ्यो।
अँ देऊ त।
यो खोलिदिनु त, कस्तो रहेछ खानु त यो। अलिअलि गुलियो त हुँदो रहेछ त। त्यो guys bye bye. So guys अब चाहिँ खाना खान आँटेको। यहाँ मम्मीले खाइसक्नुभयो।
सक्न आँटेको।
मेरो भयो। यहाँ चाहिँ मेरो गोर्खा चटनी, पुलाउ, कुखुराको मासु, सुँगुरको मासु,
जा भन तल।
यहीँ सबैजना खाँदैछ। दाजुभाइ चाहिँ उता पल्लोपट्टि रुममा हुन्छ। अब चाहिँ म यहाँ खाना आँटेको। क्यामेरा मैला छ क्या हो। खाना भेट्छ ल। कहिले छ त?
त्यहाँ माथि साँच्चै नै गर्मी रहेछ हौ।
खाना भेट्छ ल, मिठो छ। यो नानी मेरो फोन माग्दैछ, अहिले दिन्छ। सो गाइस म चाहिँ हिजोको भिडियो आज एन्ड गर्न आएको। अनि हेर्न आँखा पोलेर मरेँ। राति एकछिन भिडियो एडिट गरेँ नि त, खाएर आएर अनि भिडियो एडिट गर्दाखेरि 2 बज्यो, के अरे 2 बजिहाल्यो। एडिट गर्दा ओर्दा 2 बज्यो, सुत्दा 2:30। हिजो पनि त्यस्तै भइहाल्यो। अनि भिडियो एन्ड गर्नु पाएको थिइनँ नि त, अनि आज भिडियो एन्ड गर्दैछु। अनि फेरि आज अर्को नेक्स्ट स्टार्ट गर्नुपर्ने छ। त्यही हो गाइस। अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। आजको होइन हिजोको भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु। कस्तो लाग्यो भनिदिनु होला। अनि हिजो भ्लग बनाएको थिएँ, अनि म आज कन्टिन्यू यसमै गर्नु पऱ्यो भनेको त लामै भएछ नि त, 26 मिनटको त भइहालेछ।
त्यही भएर चाहिँ नि अब त्यहाँदेखि कन्टिन्यू गऱ्यो भने त लामो हुन्छ होला भनेर चाहिँ यहीँ एन्ड गर्दैछु। कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। अनि फेरि मेरो भिडियो जति सक्दो लाइक, सेयर, कमेन्ट गरिदिनु होला। नभए चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कल न हो। Bye bye.